सुत्ने कोठामा यी चिज राख्ने गल्ती गर्नुभयो भने मानिस कंगाल बन्न आइतबार पर्खिनु पर्दैन। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा श्री गुरु उपस्थित भएको छु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै विशेष शुभकामना छ। सुत्ने कोठामा के राख्नुहुन्छ के राख्नु हुँदैन, यो निकै महत्त्वपूर्ण कुरा हो। सुत्ने भनेको एउटा सामान्य हिसाबमा मर्ने जस्तै हो कि आराम गर्ने, शान्त हुने, शरीर शान्त भयो भन्छन् नि, त्यो सधैँका लागि शरीर शान्त भयो। सुत्नु भनेको चाहिँ केही क्षणका लागि शरीर शान्त हुनु नै हो, मरे सरह नै हो, किनकि हामीहरू निदाएको बेलामा होस चेतमा रहन सक्दैनौँ। त्यही भएर कति व्यक्तिहरू त अधिकांश व्यक्तिहरू साँझ सुत्नुहुन्छ, बिहान फेरि सधैँका लागि शरीर शान्त पनि हुन्छ। त्यही भएर हामीले अन्य कुरामा ख्याल गर्छौँ, खाने कुरामा ख्याल गर्छौँ, हिँड्ने कुरामा ख्याल गर्छौँ, हैन, डुल्ने कुरामा ख्याल गर्छौँ, घुम्ने कुरामा ख्याल गर्छौँ, फोनमा ख्याल गर्छौँ, तर सुत्ने कुरालाई हामीले ख्याल गर्दैनौँ। त्यो ख्याल नगर्दाखेरिमा व्यक्तिलाई अझै धेरै ऋण लाग्ने, शत्रुहरू बढ्ने, रोगहरू लाग्ने, अनिष्टहरू चारैतिर अनिष्टहरू भइरहने, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश भएको भई गर्ने अनेक प्रकारका पीडाहरू जीवनमा भइरहेका हुन्छन्। त्यो भएको कारणले गर्दा हामीले यी चिजहरूलाई विशेष तरिकाले ध्यान दिएर अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो जीवनमा केही न केही राम्रा चिजहरू आउने गर्छन्, नत्र भने यस्तै हो, खायो पियो हल्लियो हिँडो बाहेक अरू जीवनमा केही पनि हुन सक्दैन। रोग ऋण र शत्रुहरूको आतङ्कमा परेर कुनै दिन रसी लगाएर घाँटीमा मर्नु बाहेक अरू सिवाय हुँदैन। त्यही भएर सावधान रहौँ र भाग्य बदल्नु छ भने सुत्ने कोठालाई निकै ख्याल गरौँ। म हजुरलाई बताउनेछु सुत्ने कोठामा के के चिजहरू हामीले राख्नै हुँदैन त, यो सबैले जान्नुपर्ने विषय हो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। सुत्ने कोठामा के राख्नु हुँदैन? नम्बर 1 त साथीहरू, बेडरुममा कोही पनि मरेका मानिसको फोटो राख्नु हुँदैन। अब धेरैको प्रश्न के आउँछ त भन्दा, गुरु अब मेरो त परिवारमा कोही बित्नु भएको छ, आमा बुवा हजुरबुवा हजुरआमा कोही बित्नु भएको होला, मेरो त एउटा मात्रै रुम छ, म दुईटा लिन सक्दिनँ, म बजारमा भाडामा बस्छु, अब मैले के गरौँ? धेरैको प्रश्न हुन्छ। यदि हजुरलाई त्यस्तो छ भने मरेका फोटा, पितृहरूका फोटा राख्नुपर्ने छ भने दक्षिण दिशामा राख्नु, दक्षिण दिशामा राख्नु, तर बारम्बार जुठो हातले मिन्स भएको समयमा हामीले छुन नसकौँ त्यस्तो स्थानमा राख्नु, बच्चा केटाकेटीले पनि छुन नसकुन्। बेडरुममै राख्नुपर्ने बाध्यतै छ, सकेसम्म नराख्नु, बेडरुममै राख्नुपर्ने बाध्यता छ भने पर्दा लगाइदिनु, पर्दाले छेकेर राख्नु, तर देखाएर नराख्नु है त। त्यो गर्न सक्नुहुन्छ। पर्दा लगाइदिने, बिहान यसो जलहरू चढाइदिँदाखेरिमा चाहिँ ओपन गर्ने, नत्र पर्दालाई बन्द गरिराख्ने गर्यो भने मर्यादा हुन्छ। नत्र भने हामी बेडरुममा सुत्छौँ, के के उपद्रो गर्छौँ, फोटोलाई त हामीले साक्षात मानेका हुन्छौँ नि। मेरो पिताजीको फोटोलाई मैले च्यात्न त सक्दिनँ नि, मिल्काइदिन त सक्दिनँ नि, किनकि जति फोटोमा मैले पिताजीलाई प्रेम गर्छु, सम्मान गर्छु, त्यति नै व्यवहारमा पनि गर्छु। त्यही भएर फोटो नै सम्मानको एउटा पात्र पनि हो। त्यही भएर हजुरले पितृहरूका फोटा राख्नु भएको छ भने उहाँको डर मान्नुपर्छ, अड मान्नुपर्छ, साक्षात उहाँलाई सम्झिनुपर्छ, तब मात्रै प्रेम हुन्छ है त। त्यही भएर पर्दा लगाउनु होला, सकेसम्म बेडरुममा पितृका फोटा नराख्नु होला। जुत्ता राख्नु हुँदैन बेडरुममा। अधिकांश व्यक्तिले बेडरुममा जुत्ता राख्नुहुन्छ। अझ कसैले त खाट प्रयोग गर्नुहुन्छ भने खाटका मुनि बिस्कुट खायो खाटको मुनि, हैन, चाउचो खायो खाटको मुनि, के के खायो के के खायो खाटमा मुनि, फोहोर जति खाटको मुनि जुत्ता चप्पल भयो हरेक कुराहरू। तर यिनी निकै ठुलो गल्ती हो, बेडरुम मुनि केही पनि राख्न मिल्दैन त्यस्ता अनावश्यक सामानहरू है। यो कुरा ख्याल गर्नु। धारिलो वस्तु, धेरैजनाले सिरानीमा चक्कु छुरी राखेर सुत्नुहुन्छ, त्यो पनि अशुभ हो। बरु बेसार राखेर सुत्नु, खरानी राखेर सुत्नु, मयुरको प्वाख राखेर सुत्नु, हनुमान चालिसा राखेर सुत्नु, तर धारिला वस्तुहरू राखेर कहिले पनि सपनामा पनि नसुत्नु। झाडु पनि बेडरुममा राख्न मिल्दैन। धेरैजनाले झाडुलाई बेडरुमको कुनामा राख्नुहुन्छ, यो पनि गल्ती हो। झाडुलाई बेडरुममा राख्न मिल्दैन। अर्को भनेको बिग्रेका इलेक्ट्रोनिक सामानहरू, जस्तै अब हजुरको घडी बिग्रेको छ, चल्दैन, त्यो पनि बेडरुममा नराख्नु।
सिसा फुटेका छन् त्यो पनि बेडरुममा नराख्नु, च्यातिएका कपडा छन् धराधुरुत भएका छन् त्यो पनि बेडरुममा नराख्नु। कहिले पनि त्यस्ता चिजहरू बेडरुममा राख्दाखेरिमा जीवनमा सधैँभरि अशुभै अशुभ हुन्छ, शुभपन जहिले पनि नाश भएर जान्छ। यो कुरालाई ख्याल गर्नुहोला। सकेसम्म देवी देवताको फोटो पनि नराख्नु। देवी देवताको फोटो राख्नुपर्नेछ, एउटा मात्रै रुममा बस्नुहुन्छ भने हजुरले पर्दा लगाएर राख्न सक्नुहुन्छ। अर्को भनेको रिसाएको फोटो, जस्तै फिल्महरूमा चक्कु हानेको फोटो हुन्छ, मारेको फोटो हुन्छ, हिरोहरू या गरेर रगतै रगत हिरो हिरोइनहरू लगाएका हुन्छन्। बरु प्रेमका पोस्टरहरू राख्नु, कृष्ण भगवानको पोस्टर राख्नु, मयुरहरू राख्नु, सुगाका चित्रहरू राख्नु, घोडाका तस्बिरहरू राख्नु, तर कहिले पनि पोस्टरहरू हिंस्रक जनावरका पोस्टरहरू जस्तै बाघ ह्याँ गरेको छ, हिंस्रक जनावरका पोस्टरहरू चाहिँ नराख्नु। र अर्को कुरा, मानिसहरू एकदमै हिंस्रक तरिकाले जुन व्यवहार गरेका छन्, यस्तो गर्ने बन्दुकहरू चक्कुहरू त्यस्तो गरेका छन् भने त्यो पनि फोटो नराख्नु होला, किनकि त्यहाँनिर नेगेटिभिटी आउँछ। अर्को कुरा भनेको धार्मिक किताब पनि सुत्ने कोठामा नराख्नु, किनकि सुत्ने कोठा भनेको अपवित्र कोठा पनि हो, किनकि हामी नग्न हुन्छौँ, अनेक प्रकारले सुत्छौँ, फोहोर हुन्छ, हरेक कुरा हुन्छ। कतिले त अब सुत्ने कोठामा श्रीमान श्रीमती सुतिहोला, सम्भोग गरिहोला, अशुद्ध भइहोला, अब मिन्स भएको बेलामा फेरि त्यही सुत्ने कोठामा सुतिएला। त्यही भएर सुत्ने कोठामा हामीले कहिले पनि धार्मिक किताबहरू राख्नु हुँदैन। र पानीका बोतलहरू, रित्ता गिलासका बोतलहरू, पानी खाइसकेपछि रित्ता गिलासहरू हामीले चाहिँ सिरानीमा राख्ने, सिरानीका नजिकै राखेर धेरैजना सुत्छौँ, पानी पिन्छौँ अनि रित्तो बोतल सिरानीमा राखेर सुत्छौँ। बरु भरी पानी, एउटा तामाको अम्खरामा भरी पानी हामीले सिरानीको नजिकै कति राख्नु त्यो राम्रो हो, टेबलमा राख्नु राम्रो हो, तर खाली पानी रित्तो बोतल हामीले राख्नु कहिले पनि राम्रो हुँदैन। यी चिजहरूलाई हामीले अत्याधिक धेरै ख्याल गर्नुपर्छ। जस्तै बिग्रेका घडीहरू, नचल्ने घडीहरू पनि हामीले राख्न मिल्दैन। सकेसम्म बेडरुममा टिभी पनि राख्न हुँदैन भन्छन् है, त्यो पनि छ शास्त्रमा, त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। धेरैजनाले काँटा उम्रेका फुलहरू पनि राख्नुहुन्छ, त्यो पनि अशुभ हो। काँडा भएका फुलहरू कहिले पनि बेडरुममा लगेर राख्नुहुन्न, बरु मनी प्लान्टहरू लगाउनुहोस्, भगवान श्रीकृष्णको फोटोहरू लगाउनुहोस्, मयुरका फोटोहरू लगाउनुहोस्, हैन? त्यसै गरेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन्छ। मैले भनेका जे जे चिजहरू छन् त्यो सकेसम्म नलगाउनुहोला। र बेडरुममा जहिले पनि सिरानी पूर्वतिर फर्काएर सुत्नु कि त दक्षिणतिर फर्काएर सुत्नु, है त। हजुरले त्यति मात्र अप्सनमा हजुर सुत्न सक्नुहुन्छ, त्यहाँभन्दा अलग गरेर नसुत्नु। कहिले पनि सुत्दाखेरिमा दराज खुट्टातिर नपरोस्, दराजको सिसा खुट्टातिर पर्नु राम्रो हुँदैन। बेडरुमको जो पलाङ छ त्यसमा सिसा नहोस्, काँच नहोस्, त्यो विषयलाई पनि हजुरले ध्यान गरेर अगाडि बढ्नुपर्छ। यी कुराहरूमा निकै ध्यान दिनुहोला। हजुरको बेडरुम कस्तो छ कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय।